Hello everyone, welcome back to my channel. अनि तपाईँहरूको प्यारो मान्छे सागर स्याङ्बो फेरि पनि एउटा नयाँ भिडियोको साथ आइसकेको छु। अनि आज चाहिँ म लगभग नेपाल छोडेर आएको पनि 4-5 दिन भइसकेको छ। अनि 4-5 दिन भएपछि चाहिँ आज चाहिँ मेरो नेपाल बाहिरको पहिलो भ्लग, जुन चाहिँ म अहिले फिनल्यान्डमा छु र फिनल्यान्डको मेरो पहिलो भ्लग चाहिँ आज यो नै हुनेछ। अनि आज चाहिँ म मेरो बहिनीसँग यहाँको एकदम अमेजिङ, हामीले जुन चाहिँ नेपालीहरूले चाहिँ नदेखेको गेम चाहिँ होइन, नहेरेको गेम, जुन चाहिँ हामीले टिभीमा मात्रै हेरेको थियौँ, त्यो गेम चाहिँ हामी हेर्नु जाँदैछौँ होइन। So okay, as a university student होइन, बहिनीहरूको चाहिँ आज एउटा प्रोजेक्ट होइन त, एज अ प्रोजेक्टको रूपमा। ल बहिनी हाई भनिदेऊ।
हेलो गाइस, मेरो नाम चाहिँ इस्कान्त वाइबा हो। अनि आज हामी म्याच हेर्न जाँदैछौँ।
अनि आज हामी कहाँ जाँदैछौँ? यस, अनि म्याच चाहिँ के को म्याच हो लु भन?
म्याच आइस हकीको।
आइसक्यो होइन, जुन चाहिँ हाम्रो लागि के हो त, यो चाहिँ एउटा के हुन्छ हाम्रो नौलो गेम हुनेछ होइन त, जुन चाहिँ हामीले नेपालमा हुँदाखेरि एज अ एजियन होइन, हामीले त्यो गेम अब्जर्भ गर्नु पाएको थिएनौँ, जुन चाहिँ आज as a we going to get an opportunity to होइन नजिक गएर हेर्ने होइन, त्यो चान्स पाउनेछौँ।
देखेको। हजुर।
अनि आज हामी को कोसँग जाँदैछौँ?
र तपाईँहरूलाई नै देखाउनेछौँ।
यस, तपाईँहरूले नै हेर्नुपर्नेछ होइन। अनि आज हामी को कोसँग जाँदैछौँ भन?
आज चाहिँ मेरो क्लासको ग्रुप, मेरो दाइ दिदीहरू, मेरो साथी पनि हो, किनकि सँगै पढ्छौँ। अनि त्यही हो।
र अनि गाइज, म चाहिँ फेरि उसको क्लासको, मेरो बहिनीको क्लासको स्टुडेन्ट होइन, तर मलाई त्यो बहिनीले चाहिँ मलाई एक्स्ट्रा टिकट होइन, एक्स्ट्रा टिकट प्रोभाइड गरेको कारणले गर्दाखेरि मैले पनि एउटा अवसर पाएको छु, जुन चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन त।
हजुर।
Are you ready?
Yes, we are ready.
अब हामी जाने होइन त? Yes. Oh Parvati,
She is not ready.
okay, only extra ticket पाएको कारणले गर्दाखेरि जुन चाहिँ म चाहिँ आज चाहिँ लक्की छु है। सो मलाई पनि थाहा छैन के कसो हुन्छ, त्यहाँ गएर देखाउने छु। Okay, see over. र अब अहिले चाहिँ हामी हाम्रो घरदेखि होइन, हाम्रो अपार्टमेन्टदेखि अब चाहिँ हाम्रो बहिनीको साथीहरू कहाँ भेला हुँदैछ?
उयो कन्स्ट्रक्सन साइटमा।
कन्स्ट्रक्सन साइटमा भेला भएर चाहिँ हामी यहाँबाट सबैजना सँगै बस चढेर जानेछौँ होइन बहिनी?
हजुर।
र अनि गाइस, अहिले चाहिँ यहाँको 3 बजेर 23 मिनट गइसकेको छ। अनि 3 बजेर 23 मिनट जाँदाखेरि चाहिँ अब चाहिँ यहाँ केही 5-10 मिनटपछि चाहिँ यहाँ पुरै अँध्यारो हुनेछ है। के गर्नु ओभर अहिले चाहिँ यो विन्टर, स्पेसल्ली यो डिसेम्बरमा चाहिँ, डिसेम्बरदेखि चाहिँ रात लामो अनि दिन छोटो हुने कारणले गर्दाखेरि चाहिँ डिप्रेस टाइपको सिचुएसन छ।
हजुर।
सो ओके, एनिवे जे जसो भए पनि हामी बाँच्नु परेको छ होइन त बहिनी?
हजुर दाइ, चिसो छ, लास्टै चिसो छ, त्यही नै अब बस्नुपर्छ, के गर्नु।
र कम्पेरिटिभली हिजोको भन्दा चाहिँ आज अलिकति ठिक छ होइन।
आज अलिक कम छ।
You can C guys, यहाँको वेदर चाहिँ अलिकति एकदमै चिसो छ, हावा चलिरहेछ। अनि यो बाटो पुरै आइसै आइस भइरहेको थियो, आज अलिकति कम छ।
हामीलाई नै हिँड्न सजिलो भएको छ, चिप्लिया छैन।
यस, ओके, अब चाहिँ हामी त्यहाँ पर साथीहरू भेटेर नै केही कुरा गरौँ, अनि त्यसपछि हामी लाग्नुपर्छ है। र हामी चाहिँ अहिले लोकेसनमा आइसकेको छौँ है बहिनी।
हजुर दाइ।
ल, बहिनीको साथीहरू पनि आउँदैछ अरे, बहिनीले भर्खरै फोन गरिरहेको थियो। अनि गाइज you can C है यहाँको सिन, हामी बसेको चाहिँ केही पर हामी आएको छौँ। अनि अहिले चाहिँ 3 बजेर लाइक 30 मिनट गइसकेको छ, अनि पुरै अब अँध्यारो हुनु आँटेको छ। अनि you can C एकदमै चिसो छ। यो चाहिँ पुरा अहिले हिउँ होइन, यो चाहिँ लाइक शीत जस्तो यो जम्मेको यो आइस हो। एकदमै एकदमै स्लिपरी छ यो रोड। सो एकदमै यहाँ हिँड्दाखेरि चाहिँ हामी त एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। अलमोस्ट हामी सबैजना यहाँ भेट भइसकेको छौँ। अनि यहाँ अब केही भाइहरू आउँदैछ, अनि then after हामी मुभ हुने होइन त यहाँबाट।
चाँडै।
सो ओके, हाम्रो सबैजना यहाँ हाम्रो भाषामा बस्ने हाम्रो नेपाली भाइ बहिनीहरू। अनि आज चाहिँ मलाई भाइ बहिनीहरूले कहाँ लाँदैछ अरे?
आइसक्यो।
आइसक्यो होइन। सो नेपालीहरूको लागि चाहिँ यो चाहिँ एकदमै पहिलो होइन हाम्रो, maybe it's going to be our first experience. Yes, so okay. र गाइस एकदम एक्साइटेड छु है म त्यो देखाउनुको लागि। म मात्र होइन, हामी सबैजना एक्साइटिङ होइन। We are very excited. यहाँबाट हामी बस चढेर जानुपर्छ है। सो ओके, अब यहाँबाट हामी बस लिएर चाहिँ हामी स्केटिङ आइस हकी हेर्नको लागि चाहिँ हामी जाँदैछौँ गाइस। एकदमै जाडो छ। Here we are waiting for our bus. एकदमै जाडो छ। अहिले कति बजिसक्यो? 4 पनि बजेको छैन है। अनि यहाँको वेदर चाहिँ देख्न सकिन्छ, पुरै डार्क हुँदै गइरहेछ। अहिले चाहिँ हामी बसभित्र छिरिसकेको छौँ होइन त। सो अहिले चाहिँ म भाइहरूसँग बसमा छिरिसकेको छौँ र अब हामीलाई मेबी कति टाइम लाग्छ होला है त्यहाँ पुग्नुको लागि? 16-17 मिनट होइन त। ल ओके, भाइहरूको अनुसार चाहिँ यहाँबाट चाहिँ अब 16-17 मिनटमा चाहिँ हामी गेम हेर्नको लागि चाहिँ हामी त्यहाँ पुग्नेछौँ अरे। ओ यार ओभर चिसो। हाम्रो चाहिँ अब ल बस स्टप आएर चाहिँ हामी सबैजनाले चाहिँ बस स्टपबाट बाहिर निस्किसकेको छौँ। अनि यार पुरा डार्क, यस्तो चिसोमा त है।
चिसो छ दाइ, गर्मी छ भन्नु न।
के हो भनेपछि सेन्डो भेसमा हिँडिदिउँ क्या हो?
यस्तो गर्मी छ, सेन्डो भेस्टमा हिँडिदिनु पर्छ कि क्या हो गाइस भन्नु न।
ल ल ल ल ल ल ल ठिक छ। यो यस्तो मौसम देख्दाखेरि त मलाई नेपालको याद आयो क्या, आगो बालेर वरिपरि बसेको क्या।
होइन।
सो ओके, अब चाहिँ हामी स्टेडियमतर्फ जाँदैछौँ अनि त्यहाँ पुगेपछि मात्रै म आफ्नो भ्लगिङलाई चाहिँ कन्टिन्यू गर्नेछु गाइस। ओके हो। सो ओके, नेप्लिज इन भाषा है। सो अहिले चाहिँ हामी भाषामा, फिनल्यान्डको भाषामा बस्ने नेपालीहरू चाहिँ हामी सबैजना यहाँ लगभग लगभग है प्रायः जसो यहाँ भेट भएको छौँ। अनि आज चाहिँ हामी के को लागि आएको अरे यहाँ?
हामी ice hockey.
Yes, ice hockey. Yes. So okay, यहाँ चाहिँ एकदम बवाल हुन्छ, एकदमै भाइटल गेम हुन्छ भनेको सुनेको थिएँ मैले। So okay, we are really excited. वेदरले चाहिँ एकदमै गाह्रो बनाइरहेछ होइन, तर ओभर माहौल तातिरहेछ यहाँको। र अहिले चाहिँ बहिनी मेरो साथमा, अनि अहिले चाहिँ हामी एरिनाभित्र छिरिसकेको छौँ होइन त। सो ओके, बवाल होला जस्तो छ आजको म्याच चाहिँ। अनि आज चाहिँ हामी बसेको सिटी भाषा भर्सेस टुर्कुको चाहिँ आइस हकी म्याच हामी हेर्नको लागि चाहिँ आइसकेको छौँ। सो राइट now guys, अहिले चाहिँ म आफ्नो सिटमा आइसकेको छु। अनि यहाँको माहौल त एकदमै बवाल बवाल है। भाषा भर्सेस टुर्कुको आइस हकी म्याच हेर्नको लागि चाहिँ हामी सबैजना आइसकेको छौँ। अनि यहाँको स्टेडियम त एकदमै बवाल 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 लागिरहेछ मलाई। पुरा मारामार गइरहेछ यार। या के हो यार, फुटबल त केही होइन रहेछ यार। फुटबल त ओभर अनुशासित गेम रहेछ। यो हेरेर त अहिले रियलाइज गर्दैछु क्या, फुटबल त ओभर अनुशासित गेम रहेछ। यो गेम हेरेर चाहिँ मैले है भाषा बस्ने नेपालीहरू हामी धेरैजना आएको छौँ यहाँ आइस हकी हेर्नको लागि। फुटबल भन्दा चाहिँ यो गेम चाहिँ एकदम खतरा होइन, खेल्दा खेल्दा रेस्लिङ पनि खेल्दो रहेछ है। तर जे होस् हामीले इन्जोय गरिरहेछौँ। अनि अब यस्तै त हो नि होइन, बेला बेलामा हानी पनि हाल्दो रहेछ। यस अनौठो छ, बुझेको छुइनौँ, तर हामीले इन्जोय गरिरहेछौँ होइन। सो त्यो नै ठुलो कुरो हो। अनि you can C गाई चाहिँ एकदमै बवाल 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 ठुलो छ है, जो सोचेको भन्दा पनि एकदम बवाल छ। अनि यहाँ हाम्रो म चाहिँ मेरो होमिजहरूसँग छु। के छ गाइज, ठिक छ होइन? के छ गाइज?
म्याच कसले जित्यो?
आजको म्याच तुर्कुले।
तुर्कुले होइन? हामी बसेको सिटी चाहिँ हार्यो होइन त? सो ओके, एकदमै। र अब चाहिँ भिडियो त यहीँ टुङ्ग्याउन चाहन्छु र आउने दिनमा फेरि पनि यस्तै अमेजिङ नयाँ कुराहरू चाहिँ म लिएर आउनेछु। सो यति भन्दै आजलाई चाहिँ मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। See you in my next video, guys.